हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel। फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ हामी मामा घरतिर जानु लागेको। म, बुनु, मम्मी। बुनुको चाहिँ आज छुट्टी छ नि त, त्यही भएर भोलिदेखि एक्जाम छ। अनि त्यहाँदेखि हामीले जानु लागेको। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। कोसीले ठिका बनाउँछु। यो चाहिँ गाउँदेखि ल्याएको बोडी हो मामाहरूलाई। अनि त्यहाँदेखि यो भनेको किबी हो है, किबी गाउँको ढिलो पाक्ने रहेछ हो यो त, कति ढिलो। अब यो चाहिँ पाकेको छैन है, सबै काँचो हो, लगेर गुम्साएर खानुहुन्छ। किबी गाउँको लोकल हो नि फेरि। यो त यो भुटी खाने मकै हो। मेरो झोलामा अट्ने थियो हो। हामी चाहिँ गाडीबाट जानुपर्ने हुन्छ। घाँटी दुख्ला जस्तो भएर आज त चिसोले हो कि, चिसो पनि धेरै छ। ल यो मेरो स्टाइल यहाँ सल रुमाल। हजुर मोजा मम्मीलाई दिएको होइन, स्कुलको लाने। ल अब चाहिँ हामी हिँड्नु लागेको। खै भाइ मलाई पैसा दिए त चाहन्छु नि, दिइराख्न 100 रुपियाँ, 100 रुपियाँ जति
छैन हौ।
चाहनु। बुनु चाहिँ यहाँ जुत्ता लगाएर रेडी हुँदैछ। मम्मी यहाँ रेडी भइसक्नु भयो। एकछिन जुत्ताको थुना बाँध्दै त पहिला, जुत्ता थुना बाँध्दै भयो। ल हामी गएको, बस्यो भाइ गएको। भाइहरूको त एक्जाम चलिरहेछ। माम पकाऊ। अहिले चाहिँ 9 बज्नु लागेको छ है। माइजूले फोन गर्नुभएको थियो, हामी चाहिँ भर्खर हिँड्नु लाग्दैछौँ यहाँबाट।
दिदी त
फोन त बोक्नु पऱ्यो नि। हामी चाहिँ यहाँ चोकमा आएर गाडी पर्खिरहेको छौँ है। ल अहिले चाहिँ हामी बस चढिसकेको छौँ है बसमा। बिन्ता राई हल्का खोकिरहेछ बिन्ता राई चाहिँ है। बिन्ता
हजुर दुईचोटि अनि सोली अनि दुईचोटि अनि सोली।
आए टाउको दुख्छ कि मलाई बस्नु। मान्छे कति लाग्यो लाग्यो है बिन्ता। के भयो? ए अब आइपुग्नु लाग्यो हामीहरू। ल अहिले चाहिँ हामी बसबाट पनि झरिसक्यौँ। अब चाहिँ हामी उकालो लाग्दैछौँ। यहाँ माथि हो, यहाँ माथिसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ हामीहरू। कस्तो दामी साग हो। बिन्ता राई हिँड्दैछ यहाँ। साग हेर्नु सक्नुहुन्छ, सिमी साग यस्तोमा हुन्छ तर फोहोर। ल होइन, गर्मी भयो कि गल्यो अरे? उकालोमा गलो बिमारी भएर है, बिमारी भएर गलेको होला होइन। फोहोर धुलो होला है।
ए यो पट्टि बेसी
हुन्छ ल, यता आउनु, यता आऊ यता। बिन्ता राई गलेको अवस्था उकालोमा होइन।
नमस्ते भन्दा न,
नमस्ते
यता फर्केर हौ।
आज चाहिँ म गलै नमस्ते। थाके।
थाक्यो?
हजुर।
हिँड्नु मम्मी, ल्याउँछु बुनलाई है।
हजुर।
हामी चाहिँ अब आइपुग्यो,
आइपुग्न आँट्यो भन्नु न,
आइपुग्यो, यहीँ त हो,
आइपुग्न आँट्यो भन्नु न,
आइपुग्यो।
आइपुग।
तलतिर होला हौ साग सब्जीहरू। माइजू, माइजू यहाँ त हुनुहुन्न, यस्तो बनाउँदै बस्नुहुँदैछ। के हो यो गुर्का? के गर्नु होला?
यो पनि म्याउ को यो को भन्दै
को आइपुगेछ?
को भनेछ?
बिटाले त्यसो भन्दैन।
सन्चै छ?
अँ सन्चै।
बस्नु।
सन्चै हुनुहुन्छ? खै मामाहरू चाहिँ?
सन्चै छ। मामा बिहानै बानी सोध्दै जाँदा
बोजू
बोजू त्यहाँ स्कुलमा गएछ, परमिसाको स्कुलमा।
ए भाउजूलाई ढोकी भनेको कि त।
नढोकी गर्नु पऱ्यो।
हौ भनेर।
खै सानो मान्छे? यहाँ चाहिँ के बनाउँदै गरेको हो?
अरू मान्छे
किचन?
बस्ने नै हो।
ए
बस्ने घर बनाउँदैछ नि।
अँ बस्ने
सानो
म भन्दा पनि
अँ भनेकै
म्याउ। नन्द घाम लागिरहेछ। यता छ किचन, यता छ किचन।
घाम लागिरहेको। त्यो कोठामा कति कति बजीतिर घाम लाग्छ?
हाम्रो कोठामा त बिहानै।
अँ बिहानै लाग्छ?
हजुर, यत्रो भइसकेछ यो बिरालो त। खैरे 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 खैरे। कति बजे आउनुहुन्छ मामाहरू चाहिँ?
चाँडै आउनु होला काम गर्नु।
यहाँ पो बार्नु भएको हो कोठा।
अँ यहाँबाट आएको नि।
मकै सुकाउनु भएको छ माइजूले चाहिँ। मकै मजाले बेलाएको छैन है यो त,
के गर्नुपर्छ? सुकाइदिनु पऱ्यो।
घाममा सुकाइदिनु न।
ए सागसब्जी त लगाएन जस्तो रातिमा ठुलो।
कुखुरा पाल्नु भएको रहेछ, भर्खर ल्याउनु भएको रहेछ नि।
घर क्या र
चल्ला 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 भाइ जान्छ चल्ला ए ए खा खा ल ल ल ल
चल्ल गाईहरू त पर दुइटा अहिले किन्नु भएको रहेछ कि हो जोडी।
खा।
परेले त यस्तो
इस्कुस हामीले गाउँबाट बोकेर ल्याएको, यहाँ यस्तो बनाउनु भएछ बिजोक इस्कुस माइजूहरूले। ओ पर गाईहरू जोडी किन्नु भएछ जस्तो छ माइजूहरूले। सब्जी लाउनु भएको रहेछ, साथी किन्नु भएको रहेछ क्या हो, दुईवटा पाल्नु भएको रहेछ। ओइ हाम्रो गाउँको जस्तै के खान्छ छैन। कति खजुर हौ कुखुरा।
दिदी यसको बच्चा हो नि।
हजुर
आमो कस्तो बच्चा झर्नुपर्छ है।
हामी चाहिँ खाना खानु लाग्यौँ यहाँ। अब आइज बुनु यहाँ,
बस्यो अघि हो त्यहाँ
खोकी बुढी यहाँ। ल माम खानु बिन्तारै खाऊ ल।
बिस्तारै खाऊ लु। पलक आइज। यो उठ्नु बित्तिकै उयो यसलाई चुप चुपी गर।
कराउँदैछ।
चुप चुप चुप। त्यो अर्कोमा छ नि। त्यसो भए भाइहरू ठिकै स्कुल जाँदैछ र के
हजुर
जेठो त अलिक पढ्न जानु थाल्यो कि
अलिक, हजुर
आठमा होइन?
हजुर यसपालि नम्बर जान्छ कि भनेको।
कता भनेको आज टाढै हो। आइज यहाँ बस्छ है
ए अलिक सन्तोष हुँदो होला।
तिमीहरू दुईजना ल बस यहाँ बस। को हो?
कहिले आएको भाइ चाहिँ? कहिले आउनुभयो भाइ?
म एक महिना जस्तो भयो नाना।
ए त्यो त ठुलो।
को? ए कहाँ हो त? बस खाऊ लु, अब खामै सबैले।
हुन्छ, हामी त खाइसक्यौँ।
होइन खाऊ न।
माइजू नि खानु न।
भातहरू तरकारीहरू
ल ल छोरीले जसलाई हो, छोरीले जसलाई को
औषधि खानुभयो?
खाने हो।
ल हामीले खाना खाइसक्यो है त। बिहान त रहेछ फोन नचला अहिले तर
यसमा त सब
औषधि खानु हुँदैछ मम्मी चाहिँ। यता चाहिँ गाईलाई पानी दिनुहुँदैछ। पानी हो माइजू कि खोले? खोले। आनन्द यिनीहरूलाई बेलुका चाहिँ, ए बेलुका चाहिँ भित्र कस्तो आनन्दले खाइरहेको छ, घाम लागेर होला है।
आज त पकाइएन खाले त्यतिकै घाममा
बोजू
दामले हेरिरहेको छ मैले भाइ दुईजना
यहाँ चाहिँ पिरा कि के भन्छ बोजू यसलाई?
ठिकै छ। म्याट भन्छु, म्याट भन्छ, खै के भन्छ,
म्याट कस्तो लगाइहाल्यो है, बस्न तातो हुन्छ होला यस्तो भन्दा।
तातै हुन्छ,
तातै हुन्छ।
यहाँ बनाउनु हुँदैछ। मम्मीलाई पनि सिकाउनु पर्ने रहेछ यस्तो त, सजिलो बस्यो।
मम्मीले सिक्नु, मम्मी सुतिसक्यो होला।
सिक्नुहुन्छ
अलिक गाह्रै हुन्छ कि, अलिक गाह्रै हुन्छ।
हो?
मैले त 5 दिन लाग्यो सिक्नुलाई।
कहाँ सिक्नु? उहाँ सिक्नुभएको?
ऊ तल गएको नि,
तल
5 दिन भने त अनि त्यो उता हुने कति छिटो। अनि बोजूले सिकाउनु भएको माइजूलाई क्या भयो?
यो सिकाएको नि मैले।
ए
अनि यहीँ सिकाउँदै बल्ल बल्ल अलिअलि जान थालेको त बाङ्गो टिङ्गो पनि।
र पनि स्पष्ट बनाउँदैन नि।
कस्तो राम्रो गोलो गोलो, यस्तो टुक्रा टुक्रा बनाएर ठुलो बनाउनु पर्ने रहेछ होइन?
अँ होइन, मैले बनाइराखेको कि एकैचोटि ठुलो बनाउँदा पनि हुन्छ।
ए त्यही त म यो कत्रो सानो भन्छु, उचालिन्छु।
यहाँ छ हौ ठुलो चाहिँ,
खै देखाउनु त।
ठुलोभन्दा ठुलो ठुलो पनि हुन्छ नि फेरि पिढा जत्रो। तर यो चाहिँ यत्रो हो कि, यो चाहिँ बनाउन चाहिँ त्यत्रो बनाउनु कि
टिक्लिक्क यो त यसरी उ गर्ने रहेछ हौ,
त्यो के खै के गर्छ विदेशतिर गएर यो
झुन्डाउने।
विदेश लैजान्छ नि त।
कस्तो राम्रो गोलो। म त यो पनि यहीँ पो बनाउनु भएको रहेछ भन्छु नि, यो
होइन बनाउँछ यहीँ यो पनि, तर हामी अँ अरू अरूले बनाउँछ।
तल बनाउँदा अरूले। ए म चाहिँ अब हेरेको हेरेको यहाँ हेर्दैछु। तल्ला कहाँ गरोस्, खोर पसिसकेको भित्र।
भइसक्यो।
अँ।
अहिले चाहिँ हामी परमिसा राई स्कुलदेखि आइपुगेर घुम्न जाँदैछौँ परतिर। अरूहरू चाहिँ घरमै हुनुहुन्छ अनि हामी तिनजना चाहिँ जाँदैछौँ, म, बुनु, परमिसा।
परमेश्वरमा साथी,
हो तिम्रो साथी हो?
उतापट्टि पनि साथी।
हिँड न, बुनुसँग हिँड, बिस्तारो हिँड न। अनि आज हामी चाहिँ फर्किनु पर्ने हुन्छ भरे बेलुका।
मम्मी चाहिँ बस्नुहुन्छ एक दुई दिन यतै।
दिदी पेन खतरा उस्तै छ।
अरे पेन सेम हो, बुट्टा पनि सेम छ कि हो? हो, त्यही भएर पो परमिसनले त लगाएको रहेछ पेनै।
झन् होइन, यो पहिले छ। यो धोको खायो, यो पानी धोको हो कि नधोको होइन, त्यो मलाई
कस्तो दामी साको। कहाँ हो, कहाँ परमिसा, कहाँ?
ऊ त्यहाँ हो के
भरेङ।
के न
दुईजना चाहिँ अगाडि हिँड्दैछ, पर भनेको होला हो। दुईजना अगाडि हिँड्दैछ। अनि जो चाहिँ बिमारी त्यही छिटो छिटो हिँड्छ त हौ। बुनु बिमारी मान्छे नानी हिँड्दैछ त, अनि घुम्नु भनेपछि त अगाडि अगाडि भरे फेरि बिमारी होलास् नि। बिन्ताराई खोकीको चाहिँ औषधि नदिएको, भरे चाहिँ दिनु पर्यो।
पसल त दिने हो।
मैले अरूको चाहिँ दिएको हो कि खोकीको चाहिँ दिएको छैन।
ल अरे।
हामी जानुपर्ने चाहिँ पारीतिर हो है, रोडै रोड जाँदैछौँ हामी चाहिँ। गाडी पनि जान्छ अरे, तर परमिसा राई मान्दै छैन गाडीबाट, होइन? माइजूसँग त अनि रुन्छ अरे त,
कोसँग?
माइजूसँग गाडीमा चढ्नु भनेपछि त माछा हो,
ए त्यही भएर पो रहेछ गाडीमा बम
त्यही भएर नमानेको।
अँ
बिस्तारो होइन, बिस्तारो बिन्तारो हिँड्नु सक्दैनस्, तेरो एनर्जी नै छैन
अहिले ऊ त्यहाँ माथि आइसकेको छु
हो।
होला कि सायद।
यहाँ बनाएको थिएन है अस्ति नै आउँदा बाटो, अझै बनाएछ, कस्तो दामी।
बनाएको बनाइ।
हामी चाहिँ सरासर जाँदैछौँ हिँड्दै हिँड्दै। अब नजिकै है कि कहाँ हो, कहाँ हो?
हजुर हजुर।
यहाँभित्र कि परभित्र हो? पर। म दुईजनालाई पछाउँदै हिँड्दैछु, घाम लागिरहेछ नि त, अनि त्यही भएर बिस्तारो। अरना होटेल रहेछ यता चाहिँ, तर अहिले बन्द रहेछ जस्तो छ। कस्तो दामी बनाइसकेछ त यहाँ पनि, पछि खोल्ने रहेछ होइन?
दिदी खेल्ने पनि रहेछ।
हजुर खेल्ने पनि छ, तर अहिले पस्नु दिँदैन।
अहिले यो राम्रोसँग बनाएको छैन नि त है।
अँ त्यही भएर पस्नु दिँदैन।
अलिअलि मात्र। यहाँ पहिले हामी आउँदाखेरि त्यस्तो बनाइ।
कस्तो राम्रो बनाउँदो रहेछ यहाँ चाहिँ केटाकेटीलाई खेल्ने ठाउँ है। ले न पिङ पनि रहेछ। डस्टबिन चाहिँ कति राम्रो झन् त्यो
ऊ त्यो यस्तो
डल्फिनको जस्तो छ त, डल्फिन हो नि, डल्फिनको नक्सा बनाएको।
डस्टबिन हाम्रो स्कुलमा पनि छ यस्तो त, खरायोवाला अनि यस्तो डस्टबिनवाला।
हामी अहिले चाहिँ अब हामी आइपुग्नु लागेको उकालोमा, गलेर हैरान हामीहरू होइन त, गलेर हैरान है। परमिसा कति छिटो हिँडेको के, हामी चाहिँ अहिले उकालो उकालो आएको नि त। यहाँबाट चाहिँ अब तेर्सो गल्यो। आया
भित्र जाने
श्री वन बौद्धेश्वर।
जानु भन्नु भएन, आउनु
अँ ल यहाँ त घरिघरि चाहिँ मान्छे धेरै हुन्छ, तर अहिले छैन रहेछ।
एकछिनमा ढुङ्गाभित्र जाने है।
ढुङ्गाभित्र किन ढुङ्गाभित्र जानु? अहिले चाहिँ यस्तो रहेछ है, झर्ना पनि सानो।
अहिले नुहाउँछु
अहिले हिउँदा त यस्तै, अब बर्खा चाहिँ फेरि दामी हुन्छ, मान्छेहरू पनि कति धेरै हुन्छ होइन।
यहाँ तल नुहाउनु मिल्छ नि।
हो नुहाउ न त नि, गर्मी लागिरहेछ।
अनि म के यो टी सर्ट मात्र खाएको नि।
यिनीहरू चाहिँ पुलमा जाने अरे। पुल नयाँ बनाएको रहेछ, पहिला त बनाएको थिएन।
क्या मजा आउँछ।
खोला पनि सानो छ अहिले त।
यहाँ चाहिँ बनाउनु,
कहाँ गएको? धेरै मान्छे नजाऊ है, म गले।
यहाँ क्या मजा जाने हो, यहाँ
ए कहाँ त्यता पनि जानु मिल्छ?
ढलिहाल्छ नि, ढोक्दै ढोक्दै जाने।
उही
म गएको छ, आज जाने हो।
ढोक्दै ढोक्दै हिँड्नु।
ओए ल ल ल,
तिमीहरूले काम पाएन होइन?
यतातिर त बत्ती नै बल्छ है,
यता जाने हो हामी। बत्ती
आउँदाखेरि त्यस्तो थिएन, थिएन है।
थिएन हो।
पहिला तिमी पनि टिका लाउने ठाउँ छ, टिका लाउने ठाउँ।
मन्दिर हो यो, मन्दिर।
ऊ मान्छेहरू पनि कति धेरै आउँदो है। हामी भरे भरे जाने है।
भरै भरै अहिले भरै भरै गएर पर्नु पर्दैन, भरै भरै।
लाउनु टोपी लाउ, अब भित्र जाने, भित्र जाउँ न।
माथि नजाऊ न, म नजाने।
अँ हामी जाने के नाइके तपाईँ त कस्तो
नाइके घन्टी बजाउ त्यो।
जाउँ के, जुत्ता जाउँ।
यिनीहरू चाहिँ मासतिर जाने अरे मन्दिरभित्र।
आउनु न के, जुत्ता राम्रो छैन।
होस् होस्, तिमी गएर आऊ। चप्पल ल ल। आया, यिनीहरू चाहिँ मासतिर जाने अरे।
ए छैन, आउनु
अब फेरि लानुपर्ने भयो मैले।
भित्र आउनु।
हुन्छ, बेसी त पानीमा नटेकिन न, ढुङ्गा ढुङ्गामा टेक न।
ल पानी
अँ धेरै छ त।
बत्ती बालेर
हामी चाहिँ ल भित्र जाँदैछौँ। कहाँ लान्छन् लान्छन्।
ल
ओइ कहाँ त्यता पनि जाने र?
ढोक्छु उता, ढोक्नु त
ढोका ढोका भगवान्लाई। अँ
म पनि ढोक्छु ल।
ढोक्नुहोस् ल तपाईँ।
आयो ढोका
ढोक्यो। म चाहिँ यहाँबाट ढोक्नु यसरी।
केही कापड चोपड परिहाल्छ।
यहाँ मन्दिर छ नि त। ढोकेर खोइ यहाँ टिका नलाउने तिमीहरू।
खै टिका लगाइदिनु त, खै टिका लाउनु न।
खोइ यहाँ म टिका लगाइदिन्छु ल।
यसले लाउने होइन, यसले पो लाउने त,
केले? म त यसले लाउँछु त नि, यसले
यसले हो, यसले हो लाउने त। यसरी लाउँछ जस्तो, यसरी यसरी के।
यसले खोइ त आउँदैन त रहेछ है। अँ बत्ती बलिरहेको छ यहाँ है।
अब जाउँ अलिकति माथि, माथि आमा
हुँदैन, तलबाट हिँड्नु त चिसो भयो तँलाई। लु
डर लागेन तिमीलाई? नाना छैन?
आऊ यति पानी नै हाल्नुपर्छ,
हजुर।
हामी म चाहिँ हाल्छु।
मासतिर पनि हो। यस्तो छ है यहाँभित्र चाहिँ ढुङ्गै ढुङ्गा छ।
उतातिर चाहिँ
उतातिर चाहिँ यस्तो पानी कडक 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 बगिरहेको छ पानी। यहाँ बत्ती बलिरहेको छ। अनि हामी चाहिँ यहाँ आएर यसरी बसिरहेको छौँ। अनि अब निक्लिने है। यहाँ बत्ती पनि छ। पोखरातिर पो यस्तो हुन्छ त, खाल्टै खाल्टो ढुङ्गै ढुङ्गा।
म त पोखरामा गएन।
गुरुजी चाहिँ आज कता जानुभएछ? जाउँ।
यहाँ टिका लगाइदिनु अनि हामी चाहिँ ढोग्नु पर्दैन।
यसले ढोका म ढोकिसकेँ पसेर अघि नै।
कता कता हो?
हजुर यहाँसम्म मात्रै रहेछ।
ए मात्र।
हजुर
ल
लु ढोका
म चाहिँ यहाँ
सानो मान्छेहरूले।
यहाँ साउनमा मेला लाग्ने होला है नानी?
हजुर बर्खा त यहाँ कति धेरै हुन्छ नि मान्छे,
महादेव बस्नु।
पानी धेरै जम्ने हुन्छ।
पानी धेरै बर्खा।
पानी तप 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 चुहिरहेको हुन्छ सबैतिर।
अँ कति हुन्छ र नि पानी।
अँ
लुगै भिज्छ रे भन्छ।
बिस्तारो है, बिस्तारो बिस्तारो।
बिस्तारै जाऊ। बिस्तारै।
ओइ ओइ
मजाले अलिकति दादा
मुनु सानो मान्छे त होइन। यस्ता चाहिँ यस्तो छ ढुङ्गा।
पानी
यहाँ चाहिँ कस्तो ठुलो बत्ती राखेको रहेछ नि।
यहाँ ढोकेनौ यहाँ।
यहाँ पनि ढोको होला कि
म त ढोक्नु
ढोक्नुपर्छ मन्दिर।
फर्स्ट म ढोक्छु है।
हस्,
म ल उछि ढोक यताबाट।
यताबाट यताबाट बिन त
त्यहाँनिर त यहाँ घर बनायो भने क्या मजा छ होला है।
बिस्तारै हो। आनन्द चिसो चाहिँ चिसो हुन्छ नि।
बेलुका चिसो।
ए बिस्तारो हिँड न हौ,
पहिला हामी पनि
बिस्तारो हिँड।
लुगा चाहिँ भिज्छ क्या हो।
अब त झरेन।
यहाँ नि ऊ ढङ्गतिर नि।
यस्तो छ हेर्नुहोस् भित्र चाहिँ। ए अब चाहिँ हामी झर्दैछौँ माथितिर सबै गयौँ। अनि अब थोरै तर्सेको नि म चाहिँ आफ्नै तालमा हिँड्दैछु।
म पनि यहाँनिर ठुलोवाला गर्नु।
यहाँ लिएको छु, हिँड न, खिचिदिन्छु। आम्मामा ठुलो झर्ना छ यहाँ चाहिँ। लु आऊ न जाउँ
अब जाने घर।
अब घर जाने, टेन्सन छ घर जाने भनेर।
ए घर
अब आधी घन्टा लाग्छ पुग्नु,
आधी घन्टा जम्मा चाहिँ।
अनि आधा रुम फर्किनु पर्ने। आऊ न लु बुनु। अहिले चाहिँ हामी घुमेर झऱ्यौँ। अब हामी घरतिर फर्किनु पर्ने हुन्छ केटाकेटीसँग है त। अनि परमिसा जानु मान्दै छैन, यहीँ बस्ने अरे। यहाँ बस है, हामी जान्छौँ। ल यहाँबाट चाहिँ देखियो है हाम्रो मामाहरू बस्ने ठाउँतिर, ठाउँहरू यता होला होइन हामी बस्ने ठाउँ, मामा बस्ने ठाउँ, तिमी बस्ने ठाउँ
खोइ यहाँबाट उता यस्ता यता जङ्गल भएको भए चाहिँ ऊ
यता। हामी यस्तो उकालो हिँड्दैछौँ। आया गलेर हैरान हिँड न
अब त्यो
हो।
यस्तो
हामी चाहिँ यहाँ आइपुग्यौँ। आए ल होइन, यस्तो छ यता चाहिँ। यिनीहरू चाहिँ चटपटे खाँदै हिँड्दैछ सुइका चाहिँ। हामी चाहिँ फर्किँदैछौँ। रोडै रोड हिँड्दै हिँड्दै जाँदैछौँ। मास्क लगाइरहेको छु मैले चाहिँ, धुलो एकदमै छ नि त, धुलो रहेछ अनि त्यही भएर चाहिँ है त मास्क। आकाशमा चाहिँ निलो एउटै कुहिरो छैन। यहाँ मासतिर चाहिँ जङ्गल रहेछ, कति ठुलो जङ्गल देखिरहेछ। अहिले चाहिँ हामी अब रुम आइपुग्नु लाग्यौँ मामा भएकोमा, मामाहरूको बस्नुभएको ठाउँमा। अनि त्यहाँदेखि हामी गएर रुम जानुपर्ने हुन्छ। आया बिन्दा हिँड्नु नसकेर नि खासमा है। नि बिन्दा, तिमी बस्ने कि जाने अरे? हाँ बस न, जाने नै।
आज भोलि चाहिँ बिदा भएको हुन्थ्यो है जानु।
अँ भोलि बिदा भए त हुन्थ्यो, तर एक्जाम छ भोलिदेखि पनि त राखेको होइन। गाउँ कस्तो मजाले हरियो आलु रहेछ यहाँ, तोरी पनि रहेछ यहाँ माथि चाहिँ। हामी चाहिँ आइपुग्यौँ अब। लास्टै गलियो, खुट्टा दुखिसक्यो मेरो त। हामी हिँडेको चाहिँ 1 बजी हो, अहिले चाहिँ 4 बजिसकेको छ।
1 2 3 4 5 4 घन्टा भएछ।
4 बजेको अवस्था हो अहिले चाहिँ। ए गलेर खुट्टा दुखेर। यहाँ आलु कस्तो मजाको भएछ, आलुहरू। घाम पनि यहाँबाट त छोड्नु लाग्यो घामले पनि।
एकछिन।
एकछिन अरे अब हिँड्नु लागेको हामी।
कस्तो भयो यस्तो भयो।
ल होइन
ऊ 6 वर्ष, ऊ 6 वर्ष, ऊ युकेजी, ऊ युकेजी क्लास, ऊ युकेजी।
बस है Parmisha Rai, Bye bye.
bye. Toilet जान्छु।
ल अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ सर। अनि त्यहाँदेखि भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु भन्दै फेरि हामी चाहिँ अर्को भिडियो लिएर आउनेछौँ। ए गएकोमै छु
भोलि त गयो भने हुन्छ तपाईँहरू।
होइन क्या, भोलि ढिलो हुन्छ नि त एक्जाम छ बुनुको। अनि अब गाडी पर्खिन्छ अनि
यति बेला भइसक्यो, कुन बेला जान्छ अब? 4:30 भइसक्यो, खै गाडी हिँडेको छैन त्यहाँ माथिबाट।
हिँडेको छैन भने अब फर्किआउँछु मैले, गाडी भेटेन भने।
अँ भने यति बेला भइसक्यो, भोलि बिहान बरु 7 बजीतिर गयो त भइहाल्छ नि त्यसलाई।
फेरि बिहान चिसो हुन्छ नि त, अनि बिहान फेरि खानाहरू बनाउँदा ढिलो हुन्छ होला। पराएको पनि छुइनँ बिन्तालाई बिमार भएर 2-3 दिन भयो।
ऊ गाडी त आयो, ऊ त्यो गाडी आयो।
आयो आयो हो त रहेछ, जान्छौँ ल।
ल
पर्दैन हौ।
तपाईँको मेरो ठाउँ होइन। ल ल बिस्तारै जानु।
ल हस्
मम्मीलाई चाहिँ सरा मात्रै लिन आउनु, सरा दिदी बिहान आउनु, अनिखेर भात खाने गऱ्यो अनि यस्तै गरेर भात खाने गरेर आउनु, अनिखेर बेलुका लिएर जानु।
हुन्छ, ल हस्। छुट्टी हुन्छ, छुट्टी भयो भने आउँछु नि।
छुट्टी भइहाल्छ नि त सरा दिदी बिहान हो, त्यस्तै गर्दा नि हुन्छ।
हस् हस् हस्।